सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज हामी नेपालमा सर्वप्रथम कुन बैंकले के सुरुवात गरे सूत्रै सूत्रको माध्यमबाट सिक्नेछौँ। योभन्दा अगाडि पनि हामीले धेरै भिडियोहरू राखेका छौँ। कुन हिमाललाई कुन नामले चिनिन्छ भनेर राखेका थियौँ, त्यसै कुन आरोहीलाई के नामले चिनिन्छ भनेर राखेका थियौँ। त्यो भिडियो हेर्नु भएको छैन भने कृपया हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर कम्तीमा 1 लाख सब्सक्राइबर पुर्याइदिनको लागि म तपाईँहरूबीच अनुरोध गर्न चाहन्छु। आज हामी हेर्छौँ नेपालमा सर्वप्रथम कुन बैंकले के सुरुवात गरे। एक नम्बरमा छ इन्टरनेट बैंकिङ सुरुवात गर्ने पहिलो बैंक। हेर्नुहोस् है, कति सजिलो तरिकाबाट सिकाउँछु। इन्टरनेट बैंकिङ सुरुवात गर्ने पहिलो बैंक कुमारी बैंक। हेर्नुहोस् है, इकु भनेर सम्झिनुहोस्। यही भनेको चाहिँ इन्टरनेट बैंकिङ सुरुवात गर्ने, कु भनेको चाहिँ कुमारी बैंक। इकु भन्दा बित्तिकै को सम्झिने भन्दा इन्टरनेट सुरुवात गर्ने कुमारी बैंक, इन्टरनेट सुरुवात गर्ने पहिलो कुमारी बैंक। कस्तो इक्कु सम्झिनु, जहिले पनि तपाईँहरूले सम्झिनु पर्ने के छ, इक्कु सम्झिनुहोस् है। तपाईँहरूले इक्कु सम्झिहाल्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। इक्कु सम्झिनु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। इक्कुमा के सम्झिने भन्दा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा, इक्कुमा सम्झिनु पर्ने कुरा के छ भन्दा, ई भनेको चाहिँ के हो, इन्टरनेट। हेर्नुहोस् है, इन्टरनेट बैंकिङ सुरुवात गर्ने भनेको चाहिँ के रहेछ, कुमारी रहेछ। हेर्नुहोस् है, इन्टरनेट सुरुवात गर्ने पहिलो बैंक के रहेछ, कुमारी। कसरी सम्झिने भन्दा इकु भनेर सम्झिने है, इकु भनेर सम्झिने। अर्को के छ भन्दा डोमेस्टिक भिसा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो बैंक। हेर्नुहोस् है, डोमेस्टिक भिसा, डोमे, हेर्नुहोस् है, डोमे सम्झिनुहोस्, डोमेलाई डोमेस्टिक भिसा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो बैंक भनेको एभरेस्ट बैंक। हेर्नुहोस् है, Everest bank, Everest bank. Everest भन्दा बित्तिकै तपाईँले सम्झिनुहोस् है, माउन्ट एभरेस्ट भनेछ नि, हिमाल चढ्ने बेलामा डोमेस्टिक भिसा प्रयोग गर्न पर्यो है। हिमाल चढ्ने बेलामा डोमे एभरेस्टमा छ भनेर सम्झिन सकिन्छ। डोमे कहाँ छ भन्दा एभरेस्टमा हिमालमा छ भनेर सम्झिन सकिन्छ। डोमे कहाँ रहेछ भन्दा एभरेस्ट बैंकमा रहेछ, सगरमाथा चढ्ने बेलामा रहेछ है, डोमे एभरेस्टमा भनेर सम्झिनुहोस्। इन्टरनेट बैंकिङ सुरुवात इकु भनेर सम्झेका थियौँ। एटिएम डेबिट कार्ड प्रयोग गर्ने, एटिएम बोकेर हामी कहाँ जान्छौँ भन्दा ध्यान दिनुहोस् है, हिमालयन जान्छौँ है, सगरमाथा होइन हिमालयन जान्छौँ। हेर्नुहोस् है, एटिएम प्रयोग गरेर कहाँ जान्छौँ भन्दा हिमाल चढ्दा एटिएम लग्ने। हेर्नुहोस् है, हिमाल चढ्दा के लग्ने भन्दा एटिएम लग्ने। हिमाल भनेको त्यो एटिएम लगेर कहाँ जाने, एटिएम लगेर हिमाल जाने, हिमाल जाने, हिमाल जाने। हेर्नुहोस् है, एटिएम लगेर कहाँ जाने, एटिएम लगेर कहाँ जाने, हिमाल जाने। हेर्नुहोस् है, एटिएम लगेर कहाँ जाने, हिमाल जाने है। एटिएम लगेर के गर्ने, हिमाल चढ्ने अथवा एटिएम लगेर चाहिँ हिमाल जाने। तपाईँले जसरी लेखे पनि हुन्छ है। एटिएम बोकेर कहाँ जाने र कमेन्ट गर्नु त सबैले एटिएम बोकेर चाहिँ हिमाल जाने सूत्र है। अनि डोमे कहाँ छ भन्दा एभरेस्टमा छ। ई भन्दा बित्तिकै के छ भने इकु भनेर सम्झिनु। ई भनेको इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने, कु भनेको चाहिँ कुमारी ब्याङ्क, यसरी सम्झिन सक्छौँ। अर्को छ क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क। हेर्नुहोस् है, क्रेडिट कार्ड, क्रे भन्ने सम्झिनु, क्रे के भन्छ हामी बोलाउँदा के नबिन भन्छौँ नि, के नबिन भन्छौँ, नबिन भन्छौँ, नबिल अथवा नबिन कसरी सम्झिन सक्नुहुन्छ, सक्नु होला है। क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क, क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क भनेको चाहिँ नबिल ब्याङ्क। हेर्नुहोस् है, क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क भनेको के हो, नबिल ब्याङ्क हो है। क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो ब्याङ्क कुन हो, नबिल ब्याङ्क। क्रे नबिल भनेर सम्झिने सूत्र के रहेछ, क्रे नबिन भनेर सम्झिन सक्नुहुन्छ है। एटिएम बोकेर कहाँ जाने भन्दा हिमालय जाने। डोमे कहाँ छ, डोमे भन्ने कहाँ छ भन्दा एभरेस्टमा छ। इकु भन्ने सम्झिन सकेका छौँ। अब क्युआर प्रयोग गर्ने पहिलो ब्याङ्क हेर्नुहोस् है, क्युआर प्रयोग गर्ने पहिलो ब्याङ्क क्युआर, हेर्नुहोस् है, क्युआर प्रयोग गर्ने पहिलो ब्याङ्क क्युआर भन्दा बित्तिकै क्युआर कसले बोक्छ भन्दा नबिलको है, नबिलको, नबिन भनेर सम्झिनुहुन्छ कि क्युआर कसको छ, नबिनको छ। हाम्रो साथीभरिमा क्युआर कसको छ, नबिलको छ है, नबिल क्युआर नबिलको है, क्युआर नबिलको, नबिलको चाहिँ क्युआर छ है। क्रेडिट बोक्ने पनि को भन्दा क्रेडिट के रे नबिल भनेर सम्झिन्छौँ, क्युआर के रे भन्छ, त्यसले क्युआर के क्युआर भन्छ है। विदेशमा शाखा खोल्ने पहिलो ब्याङ्क, विदेशमा शाखा खोल्ने पहिलो ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क। कसरी सम्झिने भन्दा विदेशमा शाखा खोल्न गो भनेर सम्झिने है। त्यसपछि रोबोट प्रयोग गर्ने ब्याङ्क, रोबोट प्रयोग गर्ने भनेको चाहिँ सबै, हेर्नु रोबोटमा के हुन्छ, सबै हुन्छ, त्यही भएर एसबिआई।
रोबोट प्रयोग गर्ने बैंक भनेको के हो? एसबीआई, सबै भनेर सम्झिन सकिन्छ। त्यसपछि रोबोट प्रयोग गर्ने भनेको के हुन्छ? सबै सम्झिनुहोस्, सबै भनेको एसबीआई। रोबोट प्रयोग गर्ने भनेको चाहिँ को? एसबीआई। कसरी सम्झिने भन्दा रोबोट सबैले बन्छ, त्यही भएर सबै एसबीआई। भनेपछि विदेशमा खाता खोल्न के गर्ने जा भने गो भनेको चाहिँ ग्लोबल आइएमई बैंक। विदेशमा खाता खोल्न के गर्ने जा भने गो भन्ने सम्झिने ग्लोबल आइएमई बैंक। नेपालको पहिलो बैंक कहिले कुन हो भन्दा तपाईँको नेपाल बैंक लिमिटेड है। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक भनेको चाहिँ नेपाल बैंक लिमिटेड हो। मल्टी करेन्सी कार्डको प्रयोग गर्ने पहिलो बैंक भनेको चाहिँ सेन्चुरी। मल्टी भन्दा बित्तिकै सेन्चुरी हान्न पर्यो नि त है। मल्टी भनेको धेरै, सेन्चुरी भनेको चाहिँ 100 हान्न पर्यो नि त है। मल्टी करेन्सी प्रयोग कार्डको प्रयोग गर्ने भनेको चाहिँ सेन्चुरी बैंक। कसरी सम्झिन्छौँ? सुरुमा इन्टरनेटको प्रयोग भनेको इको सम्झेका थियौँ। डोमे कहाँ छ भन्दा डोमे कहाँ छ भनेर सम्झिनुहोस् त, एभरेस्टमा छ। एटिएम प्रयोग गर्ने, एटिएम भन्दा बित्तिकै के सम्झिने? एटिएम लगेर कहाँ जाने? कहाँ जाने भने हिमालय जाने। क्रेडिट आउँदा बित्तिकै के रे सम्झिने, के रे नबिल भनेर सम्झिने। क्युआर बोकेको पनि कसले? नबिलले हो। विदेश जाँदा विदेशमा शाखा खोल्ने, विदेशमा गएर खाता खोल जा गो भन्छौँ नि हामीले, गो भनेको चाहिँ ग्लोबल। रोबोट प्रयोग भनेको सबैमा प्रयोग हुन्छ, रोबोट भनेको सबै मिलेर बनेको हुन्छ नि त, त्यही भएर सबै एसबीआई सबै भनेको त्यो। नेपालको पहिलो बैंक भनेको चाहिँ नेपाल बैंक लिमिटेड हो। मल्टी करेन्सी कार्डको प्रयोग गर्ने, मल्टी करेन्सी कार्डको प्रयोग गर्ने भनेको पहिलो बैंक भनेको चाहिँ सेन्चुरी। कसरी सम्झिने भन्दा मल्टी करेन्सी, मल्टी भनेको चाहिँ धेरै हो, धेरै भनेको चाहिँ मल्टी भनेको धेरै, धेरै भनेको त्यो सेन्चुरी हो। मल्टी भनेको धेरै, धेरै भनेको के हो? सेन्चुरी हो है। मल्टी भनेको धेरै, धेरै भनेको के हो? सेन्चुरी हो। यसरी हामीले कुन बैंकलाई के नामले चिनिन्छ भनेर सजिलैसँग सम्झिन सक्छौँ। फेरि एक फेर रिभिजन गरौँ। इन्टरनेट भन्दा बित्तिकै इकु सम्झेका छौँ। इन्टरनेट प्रयोग गर्ने पहिलो बैंक भनेको चाहिँ कुमारी बैंक। अनि त्यसपछि डोमेस्टिक भनेको डोमे कहाँ छ भन्दा एभरेस्टमा छ। एटिएम भनेको सम्झिने, एटिएम के डेबिट, एटिएम भनेको चाहिँ एटिएम लगेर कहाँ जाने भन्दा हिमालय जाने। क्रेडिट आउँदा बित्तिकै के सम्झिने भन्दा के रे नबिल भनेर सम्झिने, के रे नबिल भनेर सम्झिने। क्युआर भन्दा बित्तिकै क्युआर भन्ने त्यही नबिलको हो। विदेशमा गएर खाता खोल्ने जा भन्ने गो भन्ने सम्झिने, इङ्ग्लिसमा गो भन्ने ग्लोबल आइबिङ। रोबोट प्रयोग गर्ने भनेको के? रोबोट भनेको सबै, रोबोट भनेको के केले बनेको हुन्छ भन्दा सबैले बनेको हुन्छ, एसबीआई सबै। नेपालको पहिलो बैंक भनेको सबलाई थाहा छ, Nepal bank limited. Multi currency भन्दा बित्तिकै सेन्चुरी सम्झिने है। यसरी हामीले बैंकहरू कुन बैंकले के के प्रयोग गरे भनेर सम्झिन सक्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अलि लामो भिडियो चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोस्। सबै साथीले कमेन्ट गर्नुभयो भने म तपाईँलाई जति भने यहाँ धेरै छन्, संयुक्त राष्ट्र सङ्घका छन्, माथिका छन्, सबै भिडियो राख्छु, लामो भिडियो दिन्छु। अब प्रत्येक बेलुका 8 बजे तपाईँलाई याद गराउँछु, प्रत्येक बेलुका 8 बजे चाहिँ हामी लाइभ आउँछौँ। तपाईँ सबै साथीहरू जोडिनु होला है। प्रत्येक बेलुका चाहिँ हामी लाइभ आउँछौँ 8 बजे, सबै साथी जोडिनु। त्यसपछि म लामो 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 भिडियो बनाउँदै आउनेछु। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यो पनि भिडियो बनाउनेछु भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।